नमस्कार, वडापालिकामा यहाँलाई स्वागत छ। आज हामी राजनैतिक दलहरूको विशेष गरी नेकपा माओवादी र एकीकृत समाजवादी पार्टीहरूभित्र देखिएका गतिविधिको बारेमा एउटा राजनैतिक विश्लेषण गर्न गइरहेका छौँ। माओवादी केन्द्र र समाजवादी पार्टी सहितका 9 राजनैतिक दलहरू, खास गरी कम्युनिस्ट पार्टीहरू एकीकरण भएर आज एउटा नयाँ दलको घोषणा हुँदैछ र त्यो नयाँ दलको नाम नेपाली कम्युनिस्ट पार्टी राख्ने भनिएको छ। तर जतिवटा पार्टीहरू एकीकरण हुने भनिए पनि खास गरी दुईटा कम्युनिस्ट पार्टीहरूको बीचमा एकीकरणको गृहकार्य भएको हो। माओवादी केन्द्र जसलाई पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेका छन् र एकीकृत समाजवादी पार्टी जसलाई माधव कुमार नेपालले नेतृत्व गरेका छन्, यी दुई दलबीच एकीकरण हुन लागेको हो। तर रमाइलो कुरा के छ भने यी दल एकीकरण हुँदाखेरि माओवादी केन्द्रबाट केही नेताहरू छोडिने र एकीकृत समाजवादीबाट केही नेताहरू छोडिने स्पष्ट भइसकेको छ। उदाहरणका लागि लिउँ, माओवादी केन्द्रबाट जनार्दन शर्मा, राम कार्की लगायतका दलहरू यो एकीकरण प्रक्रियामा पनि सहभागी नहुने र प्रचण्डको नयाँ पार्टीमा पनि सहभागी नहुने र छुट्टै उनीहरूले अभियान सञ्चालन गर्ने पत्रकार सम्मेलन मार्फत जानकारी गराइसकेका छन्। यसैगरी एकीकृत समाजवादी पार्टीबाट सम्मानित नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषाल र प्रभावशाली नेताहरू रामकुमारी झाँक्री, किसान श्रेष्ठ लगायतका नेताहरू माधव नेपालसँग नयाँ पार्टीमा सहभागी नहुने जानकारी गराइसकेका छन्। यसरी हेर्दा के देखिन्छ भने पार्टीहरू एकीकरण गरेर नयाँ पार्टी बनाउन लागि पनि एउटा ठुलो समूह, नेताको सानो समूह र कार्यकर्ताको ठुलो समूह चाहिँ यो एकीकरण प्रक्रियाभन्दा बाहिरै रहने प्रश्न भएको छ। यसले केही कुराहरूको सङ्केत गर्छ। सबैभन्दा पहिला हामी माओवादी केन्द्रमा के भइरहेछ र त्यहाँ जनार्दन शर्माहरूले के गर्न खोजेका थिए र प्रचण्डले के गर्न खोजेका थिए भन्ने विषयमा चर्चा गरौँ। जुन बेला नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बन्यो, त्यो सरकार बनेदेखि नै माओवादीका नेता जनार्दन शर्मा प्रभाकर प्रचण्ड पार्टी अध्यक्ष प्रचण्डसँग फरक मत राखेर सार्वजनिक रूपमा बहसमा उत्रिए। त्यसको पछाडिको पृष्ठभूमि के थियो भने जनार्दन शर्मा नयाँ पार्टी गठनको प्रक्रियामा सहभागी भएका थिए। उनको पार्टीमा नेत्रविक्रम चन्द, विप्लव लगायतका नेताहरू सहभागी हुने र त्यसमा चाहिँ प्रचण्डलाई बाइपास गर्ने र नयाँ शक्तिशाली एउटा कम्युनिस्ट पार्टी बनाउने कार्यको सुरुवात जनार्दन शर्माले गरेका थिए र त्यो पार्टीमा अहिलेका ऊर्जा मन्त्री कुलमान घिसिङ पनि सहभागी हुने भनिएको थियो। त्यसको लागि विभिन्न चरणमा गृह कार्यहरू पनि भएका थिए। यो कुराको सुइको प्रचण्डले जेनजी आन्दोलन अर्थात् भदौ 23 र 24 गतेको किशोर विद्रोह भनौँ न, जेनजी आन्दोलनपछि सुइको पाए। त्यस लगत्तै प्रचण्डले नेकपा माओवादी केन्द्रका सम्पूर्ण कमिटीहरू विघटन गरिदिए र आफूलाई संयोजक बनाए र महाधिवेशनको तयारीमा लाग्ने भने। माओवादी केन्द्रका कुनै पनि नेताको हैसियत पदाधिकारीको रूपमा रहेन, उनीहरू एउटा कार्यकर्ता अथवा नेताको रूपमा मात्रै रहे। त्यसपछि जनार्दन शर्मा आफ्नो अभियानलाई मूर्त रूप दिन अझ गम्भीर रूपमा गृह कार्यमा लागे। यता प्रचण्ड भने माधव नेपालसँगको पार्टी एकीकरणको गृह कार्यमा लागे। जनार्दन शर्माले भन्दा अगाडि काम प्रचण्डले गरे र माधव नेपालको पार्टी पनि प्रचण्डको पार्टीमा एकीकरण भयो र नेपाली कम्युनिस्ट पार्टी घोषणा हुँदैछ आज। यता एकीकृत समाजवादीमा चाहिँ जब माधव नेपालले प्रचण्डको पार्टी अथवा नेकपा माओवादी केन्द्रसँग एकीकरण गर्ने कुरा गरे, त्यसपछि त्यहाँ पनि विद्रोह सुरु भयो। सम्मानित नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषाल, रामकुमारी झाँक्री, किसान श्रेष्ठ लगायत केही नेताहरू माओवादी केन्द्रसँग एकीकरण गर्ने विषयको विपक्षमा रहे। उनीहरू एकीकरण गर्नु हुँदैन, हामीले आत्मसमर्पण गरेर गएको हुन्छ भन्ने कुराहरू गरिरहेका थिए। तर उनीहरू यो एकीकृत समाजवादी त नेकपा एमालेबाट विभाजित भएर बनेको पार्टी थियो, उनीहरू नेकपा एमालेमा पनि फर्कन सक्ने स्थिति छैन र माओवादी केन्द्रमा जाने स्थिति पनि थिएन। यस्तै परिस्थितिमा उनीहरू चाहिँ के गर्न लाग्यो भने छुट्टै आफ्नो एउटा टिम बनाउन लागे। तर केन्द्रीय कमिटीमा माधव नेपालले भनेको कुरा नै कार्यान्वयन हुने परिस्थिति सिर्जना भयो। किन भयो भने अहिलेको जुन केन्द्रीय कमिटी बनाए त्यसमा माधव नेपालले आफूले खल्तीबाट नाम झिकेर टीका लाएर बनाएका नेताहरू थिए, पदाधिकारीहरू थिए। त्यसै हुनाले माधव नेपालले केन्द्रीय कमिटीबाट आफूले चाहेको निर्णय गराउन सके, पार्टीलाई माओवादी केन्द्रसँग एकीकरण गराउन सके। यो कुरा एकीकृत समाजवादीका नेता, केही नेता र ठुलो सङ्ख्याका कार्यकर्ताको विमति थियो। त्यसै हुनाले उनीहरू माधव नेपालको एकीकरण प्रोसेसमा, एकीकरण प्रक्रियामा संलग्न नहुने अवस्था सिर्जना भएको छ। एउटा ठुलो समूह जसलाई रामकुमारी झाँक्री, किसान श्रेष्ठ, झलनाथ खनाल लगायतले नेतृत्व गर्छन्, उनीहरू पुनः नेकपा एमालेमा फर्किने तयारीमा छन्। एउटा समूह चाहिँ जसलाई घनश्याम भूषालले नेतृत्व गर्नुहुन्छ, त्यो चाहिँ जनार्दन शर्माको नयाँ पार्टीसँग मिलेर एमालेमा पनि नफर्कने, उता माओवादी केन्द्रमा नि नजाने गरी एउटा छुटेको छ र एउटा समूह चाहिँ माधव नेपालसँगै एकीकरण प्रक्रियामा सहभागी हुने भनेको छ। यसरी हेर्दाखेरि एकीकृत समाजवादी तीन टुक्रा भएको छ। एउटा टुक्राको नेतृत्व घनश्याम भूषालले गरेका छन्, जुन जनार्दन शर्माको पार्टीसँग एकीकरणको गृह कार्यमा छ। अर्को समूहको नेतृत्व झलनाथ खनाल, रामकुमारी झाँक्रीहरूले गरेका छन्, जुन नेकपा एमालेमा फर्किने तयारीमा छ। र एउटा समूह चाहिँ माधव नेपालले नेतृत्व गरेका, जुन 9वटा राजनीतिक दलहरू एकीकरण भएर नयाँ पार्टी घोषणा हुँदैछ। अब यहाँनिर हामीले बुझ्नुपर्ने अर्को इन्ट्रेस्टिङ कुरा के हो भनेदेखि रामकुमारी झाँक्री लगायतको ठुलो समूह एकीकृत समाजवादीबाट एमालेमा फर्किँदाखेरि के हैसियत पाउँछ त भन्ने हो। त्यो समूहले सामूहिक रूपमा नेकपा एमाले स्वीकार गर्दिन भनेको छ। यिनी व्यक्तिगत रूपमा उनीहरू नेताहरू एमालेमा फर्किने हुन् होला, त्यो एउटा समूह नै होला, तर पार्टी एकीकरण होइन। नेकपा एमाले त्यो स्थान दिन्न भनिसकेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले त पार्टीको नीति र नेतृत्वको आलोचना नगर्ने शर्तमा मात्रै नेकपा एमालेमा फिर्ता आउन सार्वजनिक अभिव्यक्ति दिएका छन्। यसरी हेर्दाखेरि रामकुमारी झाँक्री, किसान श्रेष्ठ, झलनाथ खनाल लगायतको एकीकृत समाजवादीको ठुलो समूह किन आफूले सम्पूर्ण रूपमा आफ्नो हैसियत गुमाएर एमालेमा फर्किँदैछ भन्ने ठुलो चासोको विषय भएको छ। यसको मुख्य कारण भनेको नेकपा एमाले भित्रको राजनीति हो। नेकपा एमालेमा अहिले पनि अध्यक्ष केपी शर्मा ओली शक्तिशाली छन्। केपी शर्मा ओलीलाई टक्कर दिने कुनै पनि नेता तयार भएका छैनन्। तर पार्टीगत रूपमा नभए पनि व्यक्तिगत हैसियतमा नेकपा एमालेबाट एकीकृत समाजवादीमा लागेका नेताहरू एमालेमा फर्किए भने नेकपा एमालेमा केपी ओली विपक्षको मत बलियो हुन्छ, अझ शक्ति पुग्छ उनीहरूलाई। त्यसो हुँदाखेरि अबको महाधिवेशनबाट केपी ओलीलाई चुनौती दिनका लागि एकीकृत समाजवादीमा गएको ठुलो समूह एमालेमा फर्किन लागेको। त्यसको लागि वातावरण कसरी तयार पारिएको छ भने एकीकृत समाजवादीबाट नेकपा एमालेमा फर्कने नेताहरूलाई महाधिवेशन प्रतिनिधि ग्यारेन्टी गर्छु भनेर केपी ओलीले प्रतिबद्धता जनाएका छन् र उनीहरूको सदस्यता नवीकरण गर्ने त कुरा भइहाल्यो। यसरी हेर्दाखेरि रामकुमारी झाँक्री, किसान श्रेष्ठ, झलनाथ खनाल सहितको एकीकृत समाजवादीको समूह नेकपा एमालेमा फर्कियो भने त्यसले अबको महाधिवेशनमा केपी ओली विरुद्धको, एमाले भित्रको केपी ओली विरुद्धको पक्षलाई बलियो बनाउनेछ। अर्थात् केपी ओलीको समूहलाई च्याप्न, केपी ओलीलाई थप समस्यामा पार्न ओली विरोधी एमालेको टिमले रामकुमारी झाँक्रीको टिमलाई नेकपा एमालेमा फर्काउन लागेको। नेकपा एमाले, एकीकृत समाजवादी र माओवादी केन्द्र पार्टीहरूले अहिले जे जस्तो प्रयासहरू गरिरहेका छन् यसका धेरैवटा आयामहरू छन्। यसले धेरै कुराको सङ्केत गरेको छ। यो विषयको थप चर्चा पनि हामी गर्दै गर्नेछौँ। अहिलेका लागि यति नै। हस्, नमस्कार।